अब आज चाहिँ सबै एकै ठाउँ बसेर छोरी चाहिँ रोसी पनि छ यहाँ, गफ गर्दा गर्दा सकिसकेछ यहाँ।
बसमै लाग्यो है अब।
सबै खोर्सानी टिपिसकेको छ।
घुरेनको ल्याउनु ल अब चाहिँ।
परको के?
धारमा ले म बोक्छु त्यो डोको बोको पनि अनि त्यत्तिकै आएर अब थुक्पा पकाउनु थालियो आमाहरू पनि। साथीहरू हाम्रो दाल कुटिसक्यौँ है त, अब तेल हाल्छौँ झ्याप। बोल नि
ल साथीहरू, हाम्रो चाहिँ थोप्पा धोइसक्यौँ।
सक्यौँ, सकेको छैन हौ साथीहरू। ने भुइँ ग्याटिस फेरि गेटिस भिराई के पनि राम्रो हो तिम्रो ए खुट्टा फोर्मा।
साथीहरू, हामी चाहिँ पँधेराबाट घर जाँदैछौँ। मैले चाहिँ यहाँ जरमा पानी बोकिरहेको छु। मेरो
रस पनि पस्किसक्यौँ। रस चाहिँ हाम्रो यस्तो छ यो आजको।
नानी।
So hi everyone, good morning, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 6 बजीबाट सुरु गरेको छु र अहिले चाहिँ म घाँस काट्नु जाँदैछु, किनभने हिजो बेलुका चाहिँ, बेलुका भन्दा पनि हिजो दिनभरि पानी परेर घाँस काट्नै पाइएन, त्यही भएर चाहिँ आज घाँस काट्नु जाँदैछु बिहानै। अनि आज चाहिँ घाँस ल्याउँछु, अनि घाँस ल्याएपछि चाहिँ निस्मा र छोरी चाहिँ यहाँनिर जुठो भाँडाहरू अनि सुँगुर चारोहरू गर्छ। आज घाँस पनि छैन क्या, हिजो बेलुका भन्दा नि हिजो दिनभरि पानी परेर घाँस काट्नै पाइएन, त्यही भएर चाहिँ आज घाँस काट्दैछौँ। त्यही हो साथीहरू, तपाईँहरू सामु चाहिँ निगुरो टिपेर लिएर खाएको भिडियो बनाउँछौँ भनेको थियौँ। हिजो लास्टै पानी पऱ्यो, त्यही भएर हिजो भिडियो पनि बनाउनु पाइएन, त्यही भएर आज सुरु गर्दैछौँ। अनि आज चाहिँ हाम्रो के छ भने थोप्पाहरू त धेरै नखानु भन्छ होइन, तर पनि आज चाहिँ 5-6 दिन पनि भयो, 5-6 दिनमा चाहिँ आमाहरूसँग नखाएको धेरै भयो कि, अनि आमाहरूलाई पनि खानु मन लागेको होला भनेर चाहिँ आज थोप्पा लिएको छौँ हामीले। हिजो हामी जुन गएको थियौँ नि उता के भन्छ पसल, चामलहरू चाहिँ पाइएन, अनि त्यही थोप्पा चाहिँ पायो, अनि थोप्पा चाहिँ लिएर आएको थियौँ। अनि त्यही हो, आज चाहिँ आपा आमालाई चट्ट थोप्पा बनाएर दिन्छौँ, अनि हामी पनि खान्छौँ साथीहरू। त्यही हो, माया साथ सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मौसम यस्तो छ है, ल हेर्नु त यस्तो छ है, कुहिरै कुहिरो लागिरहेछ। अचेल बर्खामा त अब पानी मात्रै पर्छ क्या। अनि त्यही हो, हाम्रो महल यहीँनिर झलक्क झल्केको देख्न सक्नुहुन्छ। अब चान्स कहिले काहीँ यसो लक्की भयो भने मात्रै यतातिर मजाले खुल्छ, नत्र अब हतपति खुल्दैन क्या। असोज कार्तिकतिर चाहिँ राम्रो हुन्छ होला सायद मौसम। अनि सन्चै त सन्चै हल्का मार्गी लागिरहेछ, त्यही हो। अनि अब मकैबारीमा एकबारी घाँस काटेर ल्याउँछु म चाहिँ। अनि त्यही हो, अनि बुढीले त्यतिखेरसम्म चाहिँ च्याप्प जुठो भाँडाहरू सक्छ, अनि त्यसपछि हामी भिडियो बनाउनु सुरु गर्नेछौँ। अहिलेदेखि नै मैले चाहिँ भिडियो सुरु गरेको छु, अनि पकाइ तुलाइ गरेर खाएको भिडियो चाहिँ तपाईँहरूलाई लिएको छु मैले आज, माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि हाम्रो दाउरा राख्ने यो कटेज भइहाल्यो। अनि यहाँनिर चाहिँ हाम्रो डोको डोका डोको जे भने पनि ओइ आइया यहाँनिर छ साथीहरू डोकोहरू चाहिँ। त्यही हो, म एकभरि घाँस काटेर लिएर लगाइदिनु पर्ने हुन्छ साथीहरू। भैँसी पालेपछि काम पनि गर्नुपर्छ, घाँस पनि काट्नुपर्छ होइन। अब भैँसी पनि साउनमा ब्याउने भनेको अलिकति भदौतिर मात्र ब्याउँछ जस्तो लाग्यो, अहिलेसम्म अलिक सुरसारै छैन, त्यही हो। अनि अब जाँदैछु म चाहिँ बारीतिर। ल साथीहरू, हामी चाहिँ आज राति पनि दुम्सी रुङ्नु चाहिँ आएको, तर कुन बेला आएर सकेछ हौ साथीहरू मकै त। ल हेर्नु त, यस्तो खाइदिन्छ नि मकै है, यो सबै दुम्सीले मकै खाएको हो क्या। हेर्नु न कस्तो खतरा रुख पनि काट्छ क्या, रुख अरे बोट यसरी चट चट बोट काटेर यसरी लडाउँछ, अनि यस्तो तरिकाले खाइदिन्छ क्या। ल हेर्नु त है, यी उता त हेर्नु, उता त फेरि कस्तो हुन्छ भने दुम्सीले चाहिँ जान्दछ यो, अब छानी छानी खाइदिन्छ क्या। तल्लो गरातिर त्यस्तै काटिरहेछ, यतातिर कति 5-6वटा आउँछ, 5-6वटाले खाँदा पनि दुई दुई ती तिनवटा बोट खाँदा पनि लगभग त्यही एक भारी घाँस चाहिँ, एक भारी मकै चाहिँ खान्छ क्या। एक भारी मकै भन्दा पनि एक भारी घाँस चाहिँ निकाल्नुपर्छ, त्यति धेरै खाइदिन्छ। त्यो साथीहरू यता हेर्नु न है, ए यसरी ढालिदिन्छ कि यही चटचटी क्या सकेछ। अब यो 5-6 चोटि दुम्सी आयो भने सक्छ भने मकै। अनि यता उता बाँदरले, फेरि बाँदरले खाएको पनि देखाउँछु तपाईँहरूलाई म। बाँदर र दुम्सी कसरी त लगाउने लगाउने साथीहरू। राति हामी आउँछौँ हेर्न, तर कतिखेर आएर खान्छ खान्छ। यो चाहिँ बाँदरको काम साथीहरू। ए यता हेर्नु, खोया खोया हेर्नु त। अनि यता यी झ्याप्प भाँच्ने होइन, यो बाँदरको काम, झ्याप्प भाँच्ने, छेउमा बस्ने, मजाले खाने क्या। अनि त्यता कम्ती खाएको छ, ऊ त्यता बारीभरि यो भित्रैभरि छ क्या सबै। सक्यो साथीहरू, सक्यो। दुम्सी बाँदरले कसरी यसलाई झापड हान्ने हान्ने थाहै भएन क्या, कुन बेला आउँछ आउँछ। बाँदर त कहिले काहीँ देखिन्छ देखिन्छ भन्दा अस्ति एक दिन चाहिँ मैले एउटा देखेको थिएँ, त्यति हो बाँदर। तर कुन बेला आएर खान्छ खान्छ, दिनभरि रुँगिराख्नु पनि सकिँदैन क्या फेरि। अनि त्यही हो, दुम्सी फेरि कुन बेला आउँछ आउँछ आउँछ, तर ढिलो आउँछ, कडा खाएर जान्छ क्या। एक भारी घाँस निकाल्नुपर्छ लगभग एक रात खायो भने। चो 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 त्यो सबै साथीहरू बाँदरले चाहिँ रुख बोट भाँच्दैन, पड्याङ पड्याङ खाइदिन्छ होइन, माथि माथि नै। दुम्सीले चाहिँ बोट पनि काट्छ अनि खान्छ पनि क्या। अब त्यही म घाँस काटिहाल्छु है त साथीहरू। घाँस हेर्नु न यस्तो पलाएको छ नि, यो झोर पनि भयो क्या। यस्तो भएपछि बाँदर दुम्सी धेरै लाग्छ साथीहरू। अब यहीँ घाँस काट्छु, यताबाट फेरि हात पर्दैन क्या, उताबाट मात्र पर्छ। अब फेरि यतैबाट काट्नु पऱ्यो, यतैबाट मेलो बनाएको छ झ्याप्प। फेरि आजलाई घाँस छैन, छिटो छिटो घाँस काट्ने अनि खान्ते पिन्तेमा लाग्नुपर्छ। ल साथीहरू घाँस पनि भारी पुग्यो। त्यस्तो म धेरै भारी चाहिँ के भन्छ, पुरै भारी चाहिँ काटिनँ, अब यति नै काटेँ। जुका पनि रहेछ साथीहरू। ल साथीहरू यहाँ घाँस त रहेछ, निस्माले काटेको छैन भन्थ्यो, छन् त रहेछ, अघि म लगाइदिन्थेँ, थाहा भएको भए त। अहिलेलाई पुग्दो रहेछ त घाँस त।
ल साथीहरू, घाँस चाहिँ छैन भने चाहिँ निस्माले घाँस चाहिँ रहेछ, अनि त्यो पनि लगाइदियो। अनि यहाँनिर चाहिँ यतिर है, यो चाहिँ अब भात खाने बेलामा हालिदिन्छौँ। कुहिरोहरू अघि धुममा थियो, अहिले उग्रिँदैछ हल्का, तर उताबाट आइरहेछ कुहिरो। दिक्तेल बजार चाहिँ यही हो, यतापट्टि दोर्पा बेला यहाँबाट देखिने भ्यूहरू यस्तो। अब म चाहिँ लागेँ साथीहरू घरतिर डोको बोकेर, डोको बोक्ने हिँड्ने साथीहरू। ल आइसना र निस्मा चाहिँ यहाँनिर पानी थाप्दै रहेछ, म पनि हात धुन्छु थोरै। हाई गर्नु छोरी मम्मी।
नमस्ते सबैजनालाई, गुड मर्निङ। एकछिन है, यो घर लाने पानी यो
साथीहरू यहाँ धारा छ, छोरी पानी खानुहुने हो।
म खुवाइदिन्छु खै त, भोक लागेछ यसलाई गएर माम भुटिदिनु पर्ने।
लुगा साथीहरू हिजो भर्खर मात्र लगाएको सबै फोहोरै फोहोर भइहालेछ। यो गाउँघरमा यस्तै हो साथीहरू, च्याप्पसँगले
पछाडि
यस्तो हुन्छ, यस्तो पछाडि पनि त्यस्तै फोहोर लाग्यो
पानी
ले जाऊँ
कति गरा खाएछ
एक गडा
सबै।
सबै त कहाँ खानु, एक दुई गडा। ले म बोक्छु त्यो डोको बोक त। ल आमा छोरी आइपुग्नु हो, मालिक भएर हेर्नु पछाडि हात लगाएको छोरीले, यहाँ आमा छोरीले नै पो त डन भएर। कुहिरो हेर्नु न साथीहरू, आइहाल्यो है कुहिरो आइहाल्यो है। अब हामी पानी बसाउँछौँ।
मलाई हानेको कुनै
छोरी नजिकमा डनले त। ल साथीहरू आगो फुक्नु थाल्यौँ हामी। आपा आमाहरू पनि निस्किनु, अहिले निस्किनुहुन्छ एकछिनमा। अस्ति हुँदै अब धेरै भयो साथीहरू, आमा बाउसँग बसेर नखाएको पनि, आमा आपा पनि उँधोबाट निस्किनु भ्याउनुहुन्न। अनि हामी पनि अब हतार हतार त्यस्तै कामहरूले गर्दा आज चाहिँ यसो टाइम मिलाएको छौँ।
अब त्यस्तो गर्नु हुँदैन है सानी। बाबा केले छेडिदिएछ।
ल छोरी अब हामी भात भुट्ने
आज पापा
यो कराई बस्यौँ साथीहरू। यहाँ हाम्रो भात छ, बेलुकाको भात।
हाम्रो नानी
यहाँ चाहिँ हाम्रो के छ भने मकैको र चामलको मिसाएको भात छ। च्याप्पसँगले अब हामी भुट्छौँ। मम्मी भन्नु त, मम्मी खोइ, मम्मी खोइ, बाबा, बाबा खोइ, बाबा,
बिकी खोइ छोरी भैँसी कोकु भन्नु न
को खोइ, को
बाबै।
बाजे, बाजे, के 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 एकछिन एकछिन छोरी, एकछिन दिन्छु बस्नु। ल यसरी साथीहरू हातले झ्याम झ्याम मुछेर फ्राइरहेछ है त। ल है हामी अब भात भुट्न थाल्यौँ।
त्यो अहिले बेला भएको छैन है।
नहाल्नु है, नहाल्नु है छोरी, त्यो नहाल्नु है।
तपाईँ बिकीलाई उतो दिएर आउनु त, उतो लगाएर
हाम्रो खाना पाक्यो है त साथीहरू, खाजा पाक्यौँ।
खाजा
अब यहाँ हामी भाँडा पोत लाउँछौँ, यो ठुलो भाँडा पकाउँछौँ कि आज चाहिँ थुक्पा झ्याप्प पारेर गिल्लो बनाउनु भनाइको मसला मात्रै साथीहरू, तपाईँहरूले बुझिहाल्नुहुन्छ नि यति कुरा त होइन कि बुझ्नुहुन्न अनिसमा?
ल्याएको
अरे
मलाई त थाहै छैन। यो चाहिँ यो दाउराले रहेछ।
यो जुनीमा यस्तै होला। अर्को जम्बो आयो, यति हो पुग्छ होला कि? ए कतिखेर लिएको? उता मम्मीलाई पो गर्नु त। हस् ल खानु,
छ्याक छ्याक गर्दैछ।
खाएर देखाउनु अनि बाँदर हेर्नु जानुपर्छ।
होइन
ए हस् रिसाएको? ल ल खानु, बाँदर हेर्नु जानुपर्छ नि।
म पक्रिएँ।
किन नाटकी? ल हेर छोरी रुन्छ, आमा पनि रुन्छ क्या साथीहरू। हेर न यहाँ आमा छोरी रुको रुन्चीहरू। फेरि बाँदर हेर्नु जानु पऱ्यो एकचोटि। यो चाहिँ बुढीले बनाएको गेटिस के, यो चाहिँ फेरि बल्डर, अनि यो चाहिँ काफे अरे बाँदर हान्ने बनाएको अरे क्या निस्माले। अनि यहाँनिर गाउँबाट भाइले दिएको रहेछ यो लबर, यो चिरेर बनाउनु पर्ने यो दह्रो छ। भाँडामा पानी पनि उम्लिसक्यो हाम्रो चाहिँ। अब एकचोटि थुक्पा पकाउँदा यस्तो कालो हुन्छ क्या भाँडा, गाउँतिर यस्तै हो आगोले। अनि बुढीले चाहिँ यहाँ थुक्पा खोल्दैछ। बाँदर हेर्नु गएको भेटिनँ बाँदर पनि। अनि त्यत्तिकै आएर अब थुक्पा पकाउनु थालियो। आमाहरू पनि निस्किनुहुन्छ अब। पड्काउँ न, पड्काउँ
ए
पड्काउ त एकचोटि।
केटाकेटी जस्तो गर्नु र
बच्चापनको याद आउँछ नि त हौ बुढी।
मलाई त आउँदैन हौ बुढो।
कान थिएन है छोरी, कान थिएन है, मम्मीले पड्काउनु लागेको छ। कान थिएन दुइटै हातले।
यसरी लाठीले यसरी
माथि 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 माथि। कुकुर चाहिँ टाप्ने। ल बस्नु बस्नु, फेरि यहाँ आइपुग्नु भयो भागेर।
कानै टुङ्गो र मेरो पनि
ल ल साथीहरू, अब केही समयपछि पाकिहाल्छ। थुक्पा पकाउने प्लानिङ हाम्रो आज कति गते हो? ल साथीहरू, म पनि तास्नु पऱ्यो आलु, तर आलु कुहिसकेको छ त हौ।
यस्तै झरीमा भिजेको थियो, त्यत्तिकै राखेको थियो, कुही पुगेछ।
यो जुनीमा यस्तै होला अर्को जुनी,
जसले भन्थे
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। ल साथीहरू, यो हाम्रो आलु एकदमै उसिन्नु चाहिँ लगभग हिजो उसिनेको आलु हो। हिजो बेलुका दिउँसो खाजा हामीलाई होला। त्यही आलुको चाहिँ दाल चट्ट बनाउँदैछौँ हामी। थुक्पामा दाल अनि यसो भ्यान्टा स्यान्टा पाकेको भए लाउँदा हुन्थ्यो, मिठो हुन्छ क्या त्यो लगायो भने चाहिँ अमिलो अमिलो चट्ट चिटी चट्ट परेको। हाम्रो थुक्पा पाक्यो, अब हामी चट्ट धुनेछौँ। जाउँ जाउँ जाउँ, let's go let's go. ल साथीहरू, थुक्पा
ल खनाउ है, ए झोल खनाउ
तिमीले
च्याप्दु
छ्याप्दु ल्याएछौ, छ्याप्दु।
हैट कति तातो हौ प्यारे।
ल धेरै
पिपासा आएछ,
के आयो
चामा र पिपासा आएछ
त्यो पल्लो मर्छ हौ बेस।
त्यसो गर्छ र यस्तो अलि तातो झोल चाहिँ होइन बाबा, कारेर फालौँ चट्ट परेर छ्याप।
तिमी नै त कसो गर्नु भने मेरो आइडिया यहाँ लाउ त।
हजुर भन्नु त छ्याप्दुमा हस्।
ओहो ओहो सबै।
ल हाल्देऊ न हाल्देऊ। गुप्टे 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 गुप्टे।
ल साथीहरू, मैले चाहिँ सकिनँ, तातो भएर बाबाले चाहिँ गर्नुहुँदैछ यहाँ। तातो भएछ बाबा, सक्नुहुन्छ
चिसो पानी लाउने। ओ सबै घोप्टिने रहेछ नि त,
आधी चुहाउनु।
छ्यापिदिने।
म बजार गएँ भने पापा छ्याप्दो होइन थोप्पा धुने लिएर आउँछु ल, ठुलो।
अब यसै गरी
ल आउनु, म गर्छु।
लास्टै अप्ठ्यारो भयो त। ल ल है साथीहरू, हामीलाई थोप्पा धुनु गाह्रो पऱ्यो। धेर पाक्यो क्या थोप्पा आज?
होइन होला, धारा लानु पर्दो रहेछ बाबा, धारा
अथवा
तातो छ,
लास्टै तातो नि
छ्याप्दोमा त अट्दैन।
बोल नि।
ल साथीहरू, हाम्रो चाहिँ थोप्पा धोइसक्यौँ।
सकेको छैन हौ साथीहरू, सकेको छैन है।
छ्याप्दोमा अटेन है साथीहरू, हेर्नु न।
यहाँनिर चाहिँ हामी धुँदैछौँ। लास्ट हो यो चाहिँ कपाल आएछ झ्याप यस्तरी।
रोक्नु
ल साथीहरू, यसलाई छोपिदिइराख्नु पऱ्यो। अब यहाँ हामी दाल बनाउँदैछौँ, आलुको दाल झोल। 10 बज्न लाग्यो, आमाहरू पनि निस्किनु भएको छैन। अब ठ्याक्क पाकिसक्दा आइपुग्नुहुन्छ होला।
भन्ने आशा चाहिँ छ मलाई जहाँसम्म।
भन्ने मलाई लागिरहेछ, मलाई तापचुप लाग्छ, मलाई बरु अचम्मै लाग्छ। हाम्रो छोरी थोप्पा साथीहरू। अनि धेरै साथीहरूको कमेन्ट के थियो भने बच्चा लगाएर दिनु भन्नुहुन्थ्यो। बच्चा चाहिँ हामी पकाउँदा पकाउँदै खाइसक्नुहुन्छ क्या उहाँहरूले, खाइसकेर टन्न हुन्छ नि, त्यही भएर भरे भरे चाहिँ यसो अल्झाउने मात्रै हो। अनि बाजे बज्यूको खानातिर पनि फोहोर लगाउँछ भन्नुहुन्छ, तर बाजे बज्यू एकदम बाजे बज्यूसँगै खेली खेली, बाजे बज्यू पनि बच्चासँग खेली खेली खानु रुचाउँछ क्या, त्यही भएर हामी छोडिदिने हो। चेस हाँस्नु। ल साथीहरू, हाम्रो दाल कुटिसक्यौँ है त। अब तेल हाल्छौँ झ्याप्प। मरमसला यहाँ छँदैछ,
चाउचाउ निकाल्छु ल।
आरएमपिएम रे साथीहरू। उठे नाच्नु त, नाच्नु न उठेर। है तिमी हामी यसरी भेट भएको दिन नचिने झैँ गर्दैछौ खै किन,
एउटा दिएको छ है।
बाजो खेतमा छर्के सलम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलम छ मायालाई पहिलो भेटमा।
ए म दिन्छु तपाईँलाई। दुईवटा गएछ।
पुष्टिकार चक्लेट साथीहरू, यो चाहिँ हाम्रो अस्ति भर्खरै नानाले पठाइदिनु भएको थियो, त्यो चाहिँ तपाईँहरूलाई देखाउनु सकिएन। हजुर चाउचाउ खाने? आज हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछौ खै किन नगर्दौ मन। ए हस् दा नभन्नु नि छोरी।
हाम्रो मसला लगाउने बेला भयो साथीहरू, त मैले चाहिँ लगाइसकेँ।
हेलो।
ओए कुकुर यहाँ छ साथीहरू, बाँदर आए जस्तो छ फेरि, धुम्म पऱ्यो। बाबु मान्छे पानी यो ल है साथीहरू, मसला हाल्दैछु म है, चाउचाउको मसलाहरू हामी चाहिँ खानु खाइदिनु, मम्मीलाई दिएको चलाउनु। यो चाहिँ हाम्रो नुन घोप्ट्यो। ल साथीहरू रस।
ल साथीहरू, हामी चाहिँ पानी भर्नु पँधेरातिर जाँदैछौँ।
मलाई देख्ने बित्तिकै
मेरो बुढा चाहिँ यहाँ नाच्नु हुँदैछ,
मै राम्री हुँ कि,
नाच्नु हुँदैछ।
मै राम्री हुँ कि, के भन्ने राम्रो हो तिम्रो हेर्न त्यो नजारा, भुतुक्कै पार्छौ भुतुक्कै।
मेरो छोरी पनि पछाडि नाच्नु हुँदैछ है पापा सँगसँगै। कहाँ हिँड्नुभएको? कहाँ हिँड्नुभएको?
खै त बनाइदेऊ सुटुक्कै लट्ठै पार्यो सारा दुनियाँ, मलाई देख्ने बित्तिकै।
के
ल है साथीहरू, हामी चाहिँ यो चाहिँ गेटिस अघि बनाएको हामीले बाँदर हान्नुलाई, हिजो निस्माले बनाएको थियो अर्कै तरिकाको, आज अर्कै तरिकाको छ।
के
यस गेटिस बोकेर हामी नाच्दैछौँ। अनि त्यही साथीहरू, आपा आमा चाहिँ निस्किनु भएको छैन, अनि हामी चाहिँ यसो पँधेरामा गएर एक पानी ल्याउँ भनेर एक भारी, अनि त्यही हो पानी पनि ठ्याक्क सकिरहेको रहेछ छोरी र आमा अगाडि।
अनि हामी चाहिँ पँधेरा देखेर
अनि यो चाहिँ अघि गेटिस बनाएको साथीहरू, यो काफे चाहिँ निस्माले नै बनाएको, यो मैले कसकस पारेको। यो चाहिँ बाँदरलाई यसो धपाउनु, बाँदर धपाउनुलाई हान्नु पनि आउँदैन साथीहरू गेटिस, यस्तो तन्काउनुपर्छ, छातीमा भक्क लाग्छ हौ हातले, यस्तो हातले भ्वाक आउनु त छोरी।
फुलै फुट्यो मेरो अस्ति, मेरो चारवटा थियो।
खोइ
बिस्तारै बिस्तारै
हाम्रो पँधेरा चाहिँ यही साथीहरू, आमा छोरीहरू पनि त्यो कुदेको।
एकछिन एकछिन
ल अब साथीहरू यहीँ पानी भर्छौँ अनि हामी जान्छौँ पानी लिएर। कत्रो ढुङ्गाले घोट्नु भयो खुट्टा। हस् यत्रो धेरै प्याप्सी छ साथीहरू।
ल बस्नु न, म दिइहाल्छु। एकछिन है।
छोरी म्याउ, म बाँदर हान्ने नै
जाऊ ल, जाऊ त बाबासँग। ल ठिक्क पऱ्यो।
मर गया। हिँड है छोरी, हिँड है। ए खुट्टा फोहोरमा अब पर घरमा धुनु ल।
ल साथीहरू, बाबा चाहिँ पानी बोकेर यहाँ आउनु हुँदैछ।
छोरी गेटिस हेर्नु न, छोरीको गेटिस लभर। ए यहाँ अलिकति पानी खनाइदेऊ, खनाइदेऊ हाम्रो पिप्पीलाई।
ल पक्नुहोस् त।
खुट्टा फोहोर भयो अरे,
ल ल ल हिँड्नु छोरी।
लिनु। आइ म उतासम्म बोक्छु अनि हिँड्नु ल।
ल साथीहरू, हामी चाहिँ पँधेराबाट घर जाँदैछौँ। मैले चाहिँ यहाँ जरमा पानी बोकिरहेको छु। मेरो बुढोले चाहिँ यहाँ डोकोमा एक भारी बोकेर हिँड्नुहुँदैछ छोरीसँग, देख्न सक्नुहुनेछ।
ल म भेट्छु तपाईँलाई।
मौसमले हामीलाई च्यालेन्ज हानिरहेछ कि साथीहरू, देख्न सक्नुहुनेछ है, कुहिरो लागेर डमडुम्ती। ल साथीहरू, अब एकैछिनपछि भेट्नेछौँ है त। धोका दिँदैछ।
ल साथीहरू हेर्नु न, अब लुगा उठाइहाल्नुपर्छ, उठाइहाल्नुपर्छ। त पनि छ।
लिएर आउँदैछु। पानी परेको परेको छ साथीहरू बर्खामा, एकछिन घाम लाग्छ कि जस्तो लाग्यो भने सुकायो, फेरि उठाइहाल्नुपर्छ, पानी पर्छ र पानी पर्न थालिहाल्यो। झ्याप्पसँगले आमाहरू पनि आइपुग्नु भएन। आमामामा मार्यो। आपाले चाहिँ उधौबाट सुँगुरलाई गग्ला त ल्याइदिनु भएछ। ओए तेरो अहिले ओए खुट्टा च्यात्दैन छोरीको, बाजेलाई भेट्न आएको होला। खै त म दिन्छु।
यो भुइँको खानु
ए
के भयो कानमा कुन आएर फेरि
जुगाडे खाला
ने भुइँ ग्याटिस फेरि गेटिस भिराइ होइन हाम्रो छोरीको मान्छे यतिको अग्लो गेटिस त्यो फोहोर
यो त लानुपर्छ।
जानु ल बाजेलाई पछाडि। ए ल जाऊ, कुकुर त गयो। ल आमा पनि आइपुग्नु भयो साथीहरू। ए बाहिर जा। ल
कोप्पा आयो
सुँगुरहरू जानुभएको छ।
काँक्रा देखेछ
अब नस्पति फालिहाल्ने होला, कोप्पाले नस्पति ल्याइदिनु भएको थियो।
लो, अब त्यत्तिकै जारिहालेको
खै आमा दाँत पनि भसाइ पो हाल्नु भएछ त।
धर
लिनु हिँड्नु गेटिस हेर न गेटिस
गेटी हिँडेको उस्तै। कतिवटा चरा मारिस्?
मान्छे यत्रो छ हिँडेको फेरि मम्मी जस्तै यस्तो यस्तो गर्ने।
चारवटा।
बोजूको कोसेली नातिनीले एक्लै।
मजा बसेर पो खाइन थालिहाल्यो त।
भारमा हेर्नु न लुगाको सुकुटी तल कसो गर्दैछ
तल खोइ
मिठो छ छोरी।
सुकुटी लुगा।
चिसोमा त गर्दै होला।
ल साथीहरू आज चाहिँ आपाले मकै चढाउनु भएको रहेछ अनि घिउ लगाएको मकै ल्याउनु भएको रहेछ।
यहाँ बस,
यो चाहिँ हामी सानोमा यस्तो खान्थ्यौँ नि साथीहरू।
यहीँ खाऊँ ल,
आपाले कहिले मकै चढाउँछ र घिउ लगाएको खानु भन्थ्यौँ कि। यहाँ हेर्नु त यस्तो मिठो हुन्छ यो
ओ मकै खाऊ।
घिउ लगाएको मकै के साथीहरू यो।
नयाँ चला
खै यहाँ उठा, यहाँ बस,
अस्ति म त दुईवटा पुड्का नयाँ चलाइहालेँ, म हात दिएर आउँछु।
यहाँ आमा। ल
यसको धोएको होइन हात।
खानु न,
बस्छ नि। ल
ल
यता खान्छु न हौ।
ल
ल ल खाऊ खाऊ। कप्पा कति खाऊ भन्नु।
त्यहीँ बस्नु, त्यहीँ
के होइन
नाटक पार्नु पर्ने। घिउ मकै खाएको यो उल्टोपट्टि लगाऊ त, ऊ त्यहाँ लगाऊ न।
हात्ती हुन्छ, उसलाई त फेभरेट हो नि त।
ल साथीहरू अब हामी पस्किन थाल्यौँ भन्दा पनि एउटा थालमा चाहिँ पस्किसकेको छ निस्माले।
एउटा हो तिम्रो लौरोले उसले दुखेको जाने भेटिएन।
कहाँ
नआउनु रातभरि पनि दिनभरि पनि भुक्छ भन्छ यसकोमा। मेरो आमालाई के दिनुपर्छ त?
मलाई
आमाले त चिलीवाला
आमा
मन पर्ने हो नि त आमालाई। यो आमाको, त्यो पल्लो बाउको, यो बुढीको, त्यो
यो बाउको यता,
मलाई मन त
मेरो।
यो मेरो, यो बुढोको है साथीहरू,
पर्छ तर धेर धेर
यहाँ नहुने
झ्याली गर्नुहुन्छ क्या।
साथीहरू हामीले रस पनि पस्किसक्यौँ।
केही भएको छैन
रस चाहिँ हाम्रो यस्तो छ यो आजको।
चोक्ता पछि गयो।
आपा आमाले कुटो सर्नु त।
है त।
नानी
ल यता पिराउ छेउमा हामी पनि बस्छौँ एकैचोटि। ल है साथीहरू हामी खान थाल्यौँ।
अब खानुपर्छ।
अब आज चाहिँ सबै एकै ठाउँ बसेर छोरी चाहिँ अघि खाएकोले अगायो, बोजूले काँक्रा, बाजेले नस्पति। ल साथीहरू, हामीसँग बिरोसी पनि छ यहाँ, गफ गर्दा गर्दा सकिसकेछ यहाँ।
राम राम
बस्मे लाग्यो है।
भुटकुटै फाल्यो नि भुटकुट
अब खोर्सानी चाहिँ
छोरी सबै खोर्सानी टिपिसकेको छ।
घुरेनको ल्याउनु ल अब चाहिँ, घुरानको।
तिम्रोमा लाग्यो सबै। अनि अहिले भरे काम गर्ने छिटो पो छ त काम गर्ने त।
छोडिदेऊ छोडिदेऊ, जानु हात धोएर आउनु।
कुकुर नछु है।
नगर्नु न
घाँटीमा
उता परको लिएर आउनु त,
उता। घुरेनको घुरेनको।
परको के परको? अँ ऊ परको।
बिस्तारै जाऊ लड्छौ।
अल्छी लाग्यो फिर्केर आयो। आज फेरि कति टिप्ने भयो नि।
जाऊ जाऊ।
भटको ए गेटिस पनि लग्ने, झुन्डिन्छ।
चरा पनि मारेर ल्याउनु ल।
चरा भेट्यौ कि क्या छोरी?
चरा मारेर ल्याउनु है ल, आफै चरा हुनु अनि फेरि
यहाँ त खाए सामान छ है। यसरी छ यहाँ, झोल पनि यहीँ छ।
तपाईँलाई थुक्पा लगाइदिउँ। अँ कसले लगाइदियो?
अलिकति हाल न, हातै लाउनु
जुठो हुन्छ भनेर
के को जुठो
कसलाई जुठो
पुग्छ।
चोक्टा। अब त झोल छैन, चोक्टा चोक्टा छ।
अनि चौसा चाहिँ किन नखाएको?
पराउँदैन।
आलु खासै मिठो लाग्दैन कि
टोक्क लाग्यो नि कि
छोरी।
ए छ
खोर्सानी टिप्नु
खोर्सानीको बोटमा झुन्डेर साथीहरू रुखमा पस्दा पनि खान्छ क्या छोरीलाई चाहिँ।
चिचीले मार्नु।
अनि खोर्सानी टिप्नु गएको होला, एक भारी लिएर आउँदैछ।
यहाँको त खै पुऱ्याउनै पाउँदैन।
नानीले टिपेर सक्छ।
अघि जति लिएर आएको थिएँ हेर्नु न।
कस्तो जग्गाले त हौ, कोही खाइसक्नु आँटो, कोही चाहिँ ऊ खोर्सानी ऊ भुइँमा झऱ्यो टिपेरले नानी।
भुइँमा झर, धुरा ल्याऊ उता पछाडि। उफ, कुकुरले खायो अब। हो त धुरा ल्याऊ।
हो त यहाँ राखेर अनि धोएर ल्याउनु है। त्यो भुइँमा झन्डै टेको, झन्डै टेको। मान्छे चाहिँ कस्तो हुन्छ कनि, छिटो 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 खालको छ,
मान्छे त बुढुसी हुन्छ, बुढुसी।
पछि
नगलेको पनि कुदेको छ कुदेको छ,
उसको घरमा आमा बाउले सघाएकै रहेछ छोरी भन्छ।
त्यत्तिकै गरेर भने त साँच्चै भन्छ।
गएर कोठामा बस्थ्यो। साथीहरू, अहिले चाहिँ म भिडियोको अन्तिममा छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। अनि कुकुरलाई भात दिएको भिडियोहरू चाहिँ देखाइनँ, किनभने कुकुरलाई अहिले एकछिनमा निस्माइल दिन्छ। अनि मेरो क्यामेराको ब्याट्री ठ्याक्कै 7%मा झऱ्यो क्या। अनि हतार हतार तपाईँहरूसँग भिडियो सकेर अनि आजको दिउँसोको कामहरू चाहिँ देखाउँदिनौँ, हामी कामहरू गर्नेछौँ है। टन्न खाएको है, आमा ढेवा खाएको छ। अनि छोरी चाहिँ अघि नै खाएको अनि खाएन अहिले। अनि आपा आमा निस्मा चाहिँ भित्र खाँदै हुनुहुन्छ। आपा आमा निस्मा यहीँनिर हुनुहुन्छ, खाँदैछ। अनि म चाहिँ खाइसकेर तपाईँहरूसँग अब भिडियो सकिहाल्नु पऱ्यो भनेको। अनि किनभने भिडियोको क्यामेराको चार्ज सकिनु लाग्यो नि त, त्यही भएर छोरी चाहिँ यहाँनिर जुठो भाँडा गर्दै हुनुहुन्छ साथीहरू। यो हाम्रो महल यस्तो यस्तो मौसम चाहिँ यस्तो भइसक्यो अहिले, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा छुट्यौँ। बाई बाई साथीहरू, गुड नाइट।